सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार, आजको कार्यक्रममा हामी आर्थिक गतिविधि प्रस्तुत गर्दैछौँ। कार्यक्रममा आज मसँग छ साताका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग, कृषि सम्बन्धी प्रसङ्ग। र कार्यक्रममा हामी नेपाल आयल निगमको जग्गा खरिदका क्रममा भएको भ्रष्टाचार र अनियमितताका सम्बन्धमा व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिका सदस्य एवं सांसद दीपक कार्कीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। उहाँ आयल निगमले जग्गा खरिद गरेको क्षेत्र झापा र सर्लाहीको स्थलगत अवलोकनमा समेत हुनुहुन्छ। कार्यक्रमको सुरुमा यो साताका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग।
गत आर्थिक वर्षको वार्षिक औसत उपभोक्ता मूल्य वृद्धि दर 4.5% छ, जुन 12 वर्ष यताकै न्यून हो। आर्थिक वर्ष 2061-62मा यस्तो वृद्धि दर 4.5% थियो। अघिल्लो वर्षको आधार मूल्यको प्रभाव, आपूर्ति व्यवस्थामा आएको सुधार, भारत लगायत छिमेकी राष्ट्रमा रहेको न्यून मूल्य वृद्धि लगायतका कारण गत वर्ष मूल्य वृद्धि दरमा उल्लेख्य कमी आएको राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्षमा मुलुकको व्यापार घाटा 9 खर्ब 17 अर्ब रुपैयाँ छ। अघिल्लो वर्षको तुलनामा यो 30.40%ले बढी हो। गत आर्थिक वर्षमा रेमिटेन्स मार्फत मुलुकमा 6 खर्ब 95 अर्ब 45 करोड रुपैयाँ भित्रिएको छ। अघिल्लो वर्षको तुलनामा यो 4.60%ले बढी हो। अघिल्लो वर्ष रेमिटेन्स आप्रवाह 7.7%ले बढेको थियो। गत वर्ष विप्रेषण आप्रवाह कुल ग्राहस्थ उत्पादन अनुपात 26.8% छ। अघिल्लो वर्ष यस्तो अनुपात 29.6% थियो। वैदेशिक रोजगारमा जाने कामदारको संख्यामा कमी आउनुका साथै हुन्डी लगायत गैरकानूनी माध्यमबाट रकम पठाउने क्रम बढेकाले रेमिटेन्स आप्रवाह वृद्धि दरमा कमी आएको हो।
30 वर्ष सेवावधि हटाउनुको औचित्य पुष्टि गर्न केन्द्रीय बैंकले दबाव परेको छ। वित्तीय क्षेत्र सुधार गर्ने विशेष अदालतले विगतमा सो व्यवस्था ल्याइएकाले त्यसको औचित्य पुष्टि गरेर मात्र परिमार्जन गर्न पूर्व गभर्नर तथा वित्तीय क्षेत्रका जानकारहरूले राष्ट्र बैंक व्यवस्थापनलाई सुझाएका छन्। औचित्य पुष्टि नगरी सीमित कर्मचारीहरूको स्वार्थका लागि मात्र 30 वर्ष सेवा अवधि परिमार्जन गरिए त्यो संस्थागत हित विपरीत हुने उनीहरूको सुझाव छ। राष्ट्र बैंक व्यवस्थापनले 30 वर्ष सेवा अवधि हटाएर 58 वर्षमा अवकाश हुने व्यवस्था गर्न लागेको समयमा उनीहरूको यस्तो भनाइ आएको हो। पूर्व गभर्नर युवराज खतिवड़ाले भन्नुभयो, के कारणले 30 वर्ष सेवा अवधि हटाउन खोजिएको हो, व्यवस्थापनले त्यो प्रमाणित गर्न सक्नुपर्छ। मान्छेको टाउको हेरेर यस्तो निर्णय गरिनु हुँदैन। सबै सरकारी निकायमा समान प्रकारको अवकाश नीति ल्याउने उद्देश्यले सरकारले एकद्वार अवकाश नीति ल्याए पनि राष्ट्र बैंकमा अझै बेला भइ नसकेको उहाँले बताउनुभयो।
नेपाल आयल निगमले झापामा साबिक भन्दा तेब्बर बढी मूल्य तिरेर जमिन खरिद गरेको संसदीय समितिले ठहर गरेको छ। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति मातहतको आपूर्ति उपसमितिले मेचीनगर 13 चारालीमा खरिद गरिएको जमिनको हिजो स्थलगत अनुगमन गरेको थियो। निगमले प्रदेश नम्बर 1 का लागि इन्धन भण्डारण गर्न भन्दै चारालीमा 23 बिघा 3 कट्ठा 13 धुर जमिन खरिद गरेको छ। स्थलगत अनुगमनका क्रममा निगमले अस्वाभाविक मूल्यमा जग्गा खरिद गरेको पाइएको अनुगमन टोलीका सदस्य सांसद दीपक कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, निगमले तेब्बर बढी मूल्य तिरेर जग्गा खरिद गरेको पाइयो। प्रति कट्ठा 4 लाख रुपैयाँ पनि नपर्ने जमिनलाई निगमले 13.5 लाख रुपैयाँमा खरिद गरेको रहेछ। निगमले सो जमिन प्रति कट्ठा 13,51,000का दरले खरिद गरेको जिल्ला मालपोत कार्यालयको मोठमा उल्लेख छ। उहाँले भन्नुभयो, तर जग्गा धनीले भने प्रति कट्ठा 4,40,000देखि 5,50,000सम्म मात्र पाएका रहेछन्। अन्य रकम आयल निगमले घोटाला गरेको छ। अनुगमन टोलीका अर्का सांसद मानवीर मानन्धरले निगमले प्रक्रिया मिलाएर जमिन खरिदमा करोडौं रुपैयाँ घोटाला गरेको दावी गर्नुभयो। निगमले सबै प्रक्रिया मिलाएर घोटाला गरेको छ। सांसद मानन्धरले भन्नुभयो, निगमको घोटाला स्थलगत अनुगमनबाट स्पष्ट भएको छ। तर झापामा मात्र कति घोटाला भयो भन्ने चाहिँ टोलीको अन्तिम प्रतिवेदनमा उल्लेख गर्ने बताइएको छ।
वित्तीय सुशासनका लागि महत्वपूर्ण मानिएको बैंक तथा वित्तीय संस्थाका अध्यक्ष र सञ्चालकको कार्यकालमा लाग्दै आएको सीमा केन्द्रीय बैंकले हटाइदिएको छ। एउटै संस्थामा धेरै समय बस्ने अध्यक्ष तथा सञ्चालकका कारण वित्तीय अनुशासनमा समस्या भएको भन्दै यसअघि राष्ट्र बैंकले दुई कार्यकालको सीमा तोकेको थियो। यसलाई कानूनमै समेट्न बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा प्रयास भए पनि अन्त्यमा अर्थ समिति र स्वार्थ समूहको प्रभावमा कार्यकारी अध्यक्ष बन्ने व्यवस्था राखिएको थियो।
थियो। राष्ट्र बैंकद्वारा प्रस्तावित विधेयकमा सांसदहरूले अध्यक्षको अघि कार्यकारी र सञ्चालकको अघि प्रबन्ध सञ्चालक शब्द थपेर तिनीहरूलाई मात्र 2 वर्ष कार्यकाल सीमा लाग्ने व्यवस्था गरेका थिए। यसरी घुमाउरो पाराले अध्यक्ष र सञ्चालकहरूको कार्यकाल सीमा हटाएको छ। राष्ट्र बैंकले निर्देशन मार्फत अध्यक्ष र सञ्चालकको सीमा तोक्न सक्ने अधिकार अधापी छ। तर स्वार्थ समूहको प्रभावमा परेर केन्द्रीय बैंकले माफियालाई देखाउँदै सधैँभरि अध्यक्ष र सञ्चालक बन्न पाउने बाटो खोलिदिएको हो।
सरकारले चाडपर्वलाई लक्षित गरी सञ्चालन गर्ने सुपथ मूल्य पसलबाट 10 रुपैयाँ छुट दिने भएको छ। चाडबाड नजिकिँदै गर्दा दैनिक उपभोग्य वस्तुको अभाव र कालोबजारी नियन्त्रण गर्न सरकारले भदौ 16 देखि सहुलियत पसल सञ्चालन गर्दैछ। आपूर्ति मन्त्री शिवकुमार मण्डलका अनुसार पसल उपत्यकाका विभिन्न स्थानमा सञ्चालन हुनेछ। उहाँले भन्नुभयो, खाद्य संस्थान साल ट्रेडिङ र नेसनल ट्रेडिङ मार्फत खाद्य वस्तुमा छुटको सुविधा मिलाएका छौँ। सहुलियत पसलसँगै बिक्री वितरण प्रणाली अनुगमन र चुवावट नियन्त्रणलाई प्रभावकारी बनाउनेछौँ। आपूर्ति सचिव प्रेमकुमार राईले सहुलियत पसल उपत्यका बाहेकका जिल्लामा पनि करिब 22 स्थानमा खोलिनेछ। उपत्यका बाहिर सम्बन्धित जिल्ला प्रशासन कार्यालयले माग गरे अनुसार पसल सञ्चालनको व्यवस्था मिलाइने उहाँले बताउनुभयो। त्यस्तै अन्य खाद्यान्नमा पनि सरकारी निर्देशन अनुसार छुटको व्यवस्था मिलाउने संस्थानले जनाएको छ। यसपालि कर्णालीको खाद्यान्न पनि बिक्री गरिने संस्थानका प्रवक्ता शङ्कर सापकोटाले बताउनुभयो।
नवलपरासीको हुप्सीकोटमा हावाबाट 10 किलोवाट बिजुली उत्पादन गरिएको छ। हुरहुरे डाँडामा जडान गरिएको दुईवटा पंखाबाट निकालिएको सो बिजुली स्थानीय 58 परिवारले प्रयोग गरेका छन्। हरेक घरलाई 250 वाटका दरले प्रयोग गर्न दिइएको छ। अन्य स्थानमा लोडसेडिङ हुँदा पनि हुप्सीकोट छमा भने बत्ती जाँदैन। टुकीको भरमा रहेको दुर्गम बस्ती हावाबाट बिजुली निकालेपछि झिलिमिली बनेको हो। केही वर्ष पहिलेसम्म दिनभर हावा चल्दा दिगदार मान्ने हुरहुरेका स्थानीयलाई हाल त्यही वरदान साबित भएको छ। नवनिर्वाचित अध्यक्ष लक्ष्मी पाण्डेले गाउँपालिकाको नीति तथा कार्यक्रममा उज्यालो हुप्सीकोट कार्यक्रम मार्फत थप बिजुली निकालेर स्थानीयलाई वितरण गर्ने जनाउनुभयो।
नेपालले ओमानसँग श्रम सम्झौता गर्नका लागि जनशक्ति मन्त्रालयमा मस्यौदा बुझाएको छ। ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालले त्यहाँका श्रम मन्त्री Abdullah bin Nasir bin Abdullah Al बर्कीलाई भेटी श्रम सम्झौताको मस्यौदा बुझाउनु भएको हो। मस्यौदामा घरेलु कामदार र औपचारिक क्षेत्रमा काम गर्ने नेपालीको हित र सुरक्षाका विषय समेटिएका छन्। मन्त्री अब्दुल्लाहले ओमान नेपाली कामदार ल्याउन जतिसक्दो छिटो श्रम सम्झौता गर्न तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई नेपाली कामदारमाथि पूर्ण विश्वास छ। नेपालीहरू निकै इमान्दार र मेहनती पनि छन्। हामी आफैले पनि नेपालसँग श्रम सम्झौता गर्न चाहेका छौँ। उहाँले पर्यटन, अस्पताल, सेवा क्षेत्रमा पनि नेपाली कामदारको आवश्यकता रहेको बताउनुभयो। मन्त्री अब्दुल्लाहले भन्नुभयो, श्रम सम्झौतालाई छिटो टुङ्ग्याउन प्राविधिक समितिले काम अगाडि बढाइहाल्नेछ। ओमानले अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको सिद्धान्त अनुसार कामदारको सुरक्षा र हितको पक्षमा काम गरेको जनाउँदै भनेको छ, कामदारको समस्या समाधान गर्न पनि ओमन सरकारले बलियो संयन्त्र बनाएको छ। गुनासोहरू अनलाइनबाटै लिने गरेका छौँ।
गत असार महिनाको एकै दिनमा अर्बभन्दा बढी पुँजीगत खर्च गरेको सरकारले साउन महिनामा कति गरे होला? झट्ट अनुमान गर्दा लाग्न सक्छ साउन महिनाभरिमा कम्तीमा पनि असारको एक दिन बराबरको त गरे होला। होइन, असार महिनाको अन्तिम दिनको भन्दा 20 गुणा कम पुँजीगत खर्च भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार साउन 32 गतेसम्म 35 करोड 14 लाख 52 हजार रुपैयाँ खर्च भएको छ। तर गत असार महिनाको अन्तिम दिनमा 5 अर्ब 76 करोड 6 लाख 14 हजार रुपैयाँ खर्च भएको थियो, जुन रकम चालु आर्थिक वर्षको पहिलो महिनामा भएको खर्च भन्दा 17 गुणाले बढी हो। संसदको सार्वजनिक लेखा समितिका सभापति डोर प्रसाद उपाध्यायले भन्नुभयो, यो तथ्याङ्कले सरकारी निकायहरू नयाँ आर्थिक वर्षको सुरुवाती दिनमा जानाजान निदाउँछन्, जब आर्थिक वर्ष सकिन लाग्छ एकाएक जागरुक भएर खर्च गर्न थाल्छन्। यो कर्मचारी तन्त्रले भ्रष्टाचारका लागि जानाजान गरिएको काम हो। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षका लागि विनियोजन भएको कुल बजेटको 0.10% मात्रै पुँजीगत खर्च साउनमा भएको हो। सरकारले यो वर्षका लागि 3 खर्ब 35 अर्ब 17 करोड 59 लाख 70 हजार रुपैयाँ पुँजीगत खर्च विनियोजन गरेको छ।
साताका महत्वपूर्ण आर्थिक प्रसङ्गपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी आइलिङ्गमा जग्गा खरिद प्रकरणमा भएको आर्थिक अनियमितताका सम्बन्धमा सांसद दीपक कार्कीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। साथमा कृषि सम्बन्धी प्रसङ्ग पनि बाँकी नै छन्। कार्यक्रम सुन्दै गर्नुहोला। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। तपाईँ आर्थिक गतिविधि समेटिएको कार्यक्रम इन्द्रेणी सुन्दै हुनुहुन्छ।
नेपाल आयल निगमको जग्गा खरिदका क्रममा भएको भ्रष्टाचार र आर्थिक अनियमितता के हो भनी आज मैले व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिका सदस्य एवं सांसद दीपक कार्कीलाई सोधेको थिएँ।
यसलाई हामीले अध्ययन गर्दा हेर्दा के पायौँ भने यो कानुन मिलाएर रित पुर्याएर रित मिलाएर अनियमितता गरिएको प्रश्न ढङ्गले देखिन्छ। त्यहाँका जनता, त्यहाँका जग्गा बेच्ने किसानहरू पनि आफूले पाएको मूल्य भन्दा यो 4 गुणा बढी मूल्यको कुरा सुन्दा उनीहरू चकित भयो, किन यस्तो भयो? हामीले जे मूल्य पायौँ त्यो नै हाम्रो जग्गाको लागि काफी मूल्य थियो। त्यहाँबाट बिचमा सरकारले जग्गा कसरी किन्यो भन्नुभयो जग्गा बेच्नेहरू नै पनि अचम्मित भए। यो झापा र सर्लाहीमा सेम यहाँका राजनीतिक पार्टीहरू एक मतका साथ यो जग्गामा घोटाला भयो, यो तुरुन्तै कारवाही हुनुपर्छ र किसानले पाएको भन्दा बढी पैसा फिर्ता राज्यले पाउनुपर्छ।
बिचौलियाको खेलमा नेपाल आयल निगम परे, वास्तविक जग्गा धनीले भनेको जति रकम पनि पाएको छैनन्, बिचौलियाको हातमा चाहिँ यो रकम पुग्यो होइन?
हो, बिचौलियाको हातमा यो रकम पुग्यो, यो कुनै डिजाइन साथ गरिएको, किनभने साह्रै ठाउँमा यो यही प्रकार देखिएपछि डिजाइन साथ गरिएको घटना देखिन्छ अहिले।
खरिद प्रक्रियादेखि नै उपभोक्ता हित संरक्षण समिति, अन्य थुप्रै समितिहरू छन् संसदको मातहतमा, सुरुबाटै हामी छानबिनमा चुक्यौँ कि के भयो?
पहिलो भण्डारण गर्नु, यो नाकाबन्दी पश्चात भण्डारण गर्नु आवश्यक बन्यो, त्यस मानेमा जग्गा खरिद गरौँ भण्डारण गरौँ भन्ने खालको एउटा प्रस्ताव आयो। अब समितिबाटै त्यो कुरा उठ्यो, त्यो तर्फ ठिक थियो, जग्गा किन्नु पनि ठिक थियो, भण्डारण गर्ने कार्य गर्नु पनि ठिक थियो होइन। तर जग्गा खरिद गर्दाखेरि पहिलो त समितिले, उद्योग वाणिज्य समितिले के भनेको थियो भने नेपाल सरकारको मातहतमा रहेका अन्य कुनै मन्त्रालयको मातहतमा रहेका सार्वजनिक जमिनहरूलाई नै हामीले मिलाउनुपर्छ भन्ने थियो। त्यतातर्फ आयल निगम गएन, सोझै आयल निगम खरिदमा गयो र खरिदमै सोझै जग्गा धनीसँग जान पाएको भए पनि यत्रो महँगो पर्दैन थियो। यहाँ आज सर्लाहीकै जग्गा तपाईँलाई म्याक्सिमम 3,25,000 कट्ठा परेको छ, म्याक्सिमम 2,25,000देखि 3,25,000सम्म, 3-4 रेटमा खरिद गर्दाखेरि म्याक्सिमम रेट 3,25,000 रहेछ भने त यो जग्गामा उसले जति लगानी गर्यो त्यसको त आधाभन्दा कमले एक चौथाइले जग्गा त आइहाल्यो, अरू पैसा त बच्थ्यो।
सातवटै प्रदेशमा पेट्रोलियम भण्डारण गर्ने भनिएको छ। तपाईँहरूको स्थलगत अनुगमनका क्रममा के पाउनुभयो? कति रुपियाँ जति आर्थिक अनियमितता भनौँ अथवा
अहिले झापा र सर्लाहीको हामी दुई ठाउँमा हेर्दैछौँ, दुई ठाउँमा अरूले साथीहरू जानुभएको छ, उहाँहरू पनि आज सक्नुहुन्छ होइन। झापामा चाहिँ झापाको चाहिँ 3 लाखदेखि 5.5 लाखसम्म हालेको देखियो, किसानले पैसा पाएको देखियो। अनि त्यहाँ चाहिँ 5.5लाई नै सरदर राखिदिने हो भने पनि 33 करोड 60 लाख रुपियाँ घोटाला देखिन्छ। त्यो 3 लाखदेखि 5.5सम्म हामीले सबैलाई 5.5 राखिदिँदा पनि 33 करोड 60 लाख रुपियाँ घोटाला देखिन्छ।
झापामा हजुर।
3 लाख सबैलाई राखिदिने हो भने पनि यहाँ पनि पर कट्ठा 9 लाख चाहिँ 61 हजारले खरिद गरेको देखाइएको छ। अब पर कट्ठा भने हिसाब गर्नुहोस्, यहाँ पनि चाहिँ तपाईँलाई 20-25 करोड रुपियाँ यहाँ पनि घोटाला देखिन्छ। सोझो ठाडै एकदम यो हक्का हक्की डकैत गरेको देखिन्छ।
अब दोषीलाई कारवाही प्रक्रिया के हुन्छ? तपाईँहरूले झकझकै रहँदाखेरि पनि अन्य निकाय हजुर।
पहिलो त अब हामी जिल्लाबाट फर्केपछि हामी प्रतिवेदन तयार गरेर मूल समितिले बैठक राख्छ, यसका तथ्यहरू को पनि खोजी गर्छ, प्रमाणहरू अस्ति खोजी गरिरहेको छौँ। अब पनि केही प्रमाण भेटिन्छन् जसले गर्दा चौलियाहरूलाई कारवाही गर्ने आधार बन्छ। ती सबै कुरा भेला गरेर हामीले प्रतिवेदन सम्बन्धित निकायलाई संसदीय समिति मार्फत कारवाहीको माग गरेर हामी अगाडि बढाउँछौँ। पहिलो त सुनवाई हुने नहुने हामी जनआवाजसहित, यहाँका राजनीतिक पार्टीको आवाजसहित, वास्तविक यथार्थसहित हामी अगाडि बढ्छौँ। सम्बन्धित निकायले सरकारले सुनवाई गरेन भने सरकार के का लागि र कसका लागि भन्ने प्रश्न उठ्छ। सरकार यस मानेमा अगाडि बढ्नुपर्छ हाम्रो प्रतिवेदनका आधारमा भन्ने हाम्रो चाहिँ माग हुन्छ।
यो आयल निगममा एकाधिकार भयो, लामो समयदेखि आर्थिक अनियमितता भयो, जस्तो ग्यास बुलेट खरिद गर्ने विषयमा पनि लामै समय विवाद भएको थियो, तर पनि त्यत्तिकै मुद्दाहरू चाहिँ सेलाएर जान्छ। यो पटक पनि त्यस्तै हुँदैन भन्ने आधार चाहिँ के छ?
त्यस्तो हुँदैन, गर्दै गर्दैन भन्न सकिने त छैन, तर हामी संसदीय समितिले त्यसको फलोअप गर्छौँ र माग गर्छौँ। हामी संसदमा पनि यो कुरालाई यदि कारवाहीको प्रोसेस अगाडि बढाउन सरकारले अगाडि बढ्यो भने संसदमा पनि हामी छलफलको विषय बनाउँछौँ। यो ढङ्गले हामी अगाडि बढ्छौँ।
हजुर।
त्यस कारणले त्यस पछाडि भनेको सरकारलाई नै पनि अब यो कारवाही नगरी बस्दा उसलाई पनि अप्ठ्यारो पर्ने विषय बन्छ।
मुलुक सङ्घीयतामा गइसकेसँगै सातवटा प्रदेशमा पेट्रोलियम भण्डारण राख्ने जुन सरकारको तयारी छ यसमा चाहिँ बाधा पुर्याउने खेल हो भन्ने आरोप पनि लागिरहेछ।
होइन, यो बिल्कुल हामीले जुन किसानले पैसा प्राप्त गरेर जग्गा पास गरेको छ त्यो जग्गा हामी फिर्ता गर्ने कुरा हाम्रो होइन। हामी किसानले पाएको भन्दा त्यो 3 गुणा बढी पैसा बिचौलियाले खाएको कुराको कारवाही गरिदियो। हाम्रो भण्डारणलाई कुनै समस्या होइन। भण्डारण यसले भण्डारण रोक्ने र भ्रष्टाचार गरेर भण्डारण गर्ने, अनियमितता गरेर भण्डारण गर्ने। हामी आयल निगमलाई भन्छौँ यो जग्गाले 9,61,000 चाहिँ यो सर्लाहीको जग्गा किनेको छ, त्यसलाई हामी च्यालेन्ज गर्छौँ त्यो आधी दाममा जग्गा बेचेर देखाओस्। झापामा 13,51,000 प्रति कट्ठा किनेको छ, हामी च्यालेन्ज गर्छौँ आधी दाममा जग्गा बेचेर देखाओस्। सरकार कमजोर सरकार, गतिहीन सरकार र भ्रष्टाचारीकै समर्थन गर्ने सरकार रहिरहँदा कहिलेकाहीँ कारवाही नहुन सक्छ यदि त्यस्तो रह्यो भने। तर हामीलाई संसारमा इतिहासलाई देखेको छौँ, संसारमा शासकहरू पदमुक्त पछि पनि कारवाही भएका इतिहास छन्, फाँसीमा लड्केको इतिहास पनि छ।
हजुर, सातवटै प्रदेशमा पेट्रोलियम भण्डारण क्षमता विस्तार गर्ने, भण्डारण निर्माण गर्ने प्रक्रिया अब कसरी अगाडि बढ्छ? अहिले त अन्यल भयो। अब
अनि कसरी यसलाई तुरुन्त कारवाही गरेर टुङ्ग्याएर त्यो प्रक्रियालाई अगाडि बढ्ने, प्रक्रिया अगाडि बढ्ने कुरा रोक्नु भएन। यो कमिसन खोरहरू जसले बिचमा बसेर राज्यलाई ठगे, जनताको सम्पत्ति लुटे, त्यो माथि कारवाही हुने विषय हो नि। भण्डारणलाई किन कारवाही हुन्छ हुँदैन नि त।
नेपाल आयल निगममा जग्गा खरिद प्रकरणमा भएको आर्थिक अनियमितता सम्बन्धमा सांसद दीपक कार्कीसँग गरिएको कुराकानीपछि अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अब कृषि सम्बन्धी प्रसङ्ग।
थोरै जमिन भएका र भूमिहीनले समेत सजिलै गर्न सक्ने मौरी पालनमा तेह्रथुमका किसानको आकर्षण बढ्दो छ। महको बजार अभाव नभएको र मौरी गोलाको समेत अत्याधिक माग रहेकाले किसानले अन्य पेसा व्यवसायसँगै मौरी पालन व्यवसायलाई अगाडि बढाएका छन्। अघिल्लो आर्थिक वर्षमा सरकारले 65 जिल्लामा एकैपटक युवा लक्षित कार्यक्रम अन्तर्गत मौरी पालन व्यवसायमा ठूलो रकम लगानी गर्यो, तर तेह्रथुमलाई मौरी पालनको लागि सरकारले छनौट गरेन। मौरी पालन व्यवसायलाई आधुनिकीकरण गरी किसानलाई आय आर्जनको बाटोतर्फ डोहोर्याउने कार्यालयले समेत लगानी गरिरहेको छ। कृषि विकास कार्यालयले किसानलाई छुट मूल्यमा मौरी गोला, घार तथा अन्य मौरीजन्य उपकरण वितरण गरिरहेको कार्यालय प्रमुख घिमिरेले बताउनुभयो। आगामी आर्थिक वर्षदेखि जिल्लाका अन्य सम्भावित क्षेत्र छनौट गरी मौरी पालन पकेट क्षेत्र घोषणा गरेर व्यावसायिक मौरी पालन कार्यक्रम अघि बढाउने तयारी गरिरहेको कार्यालयले जनाएको छ।
वर्षाले नियमित मल आपूर्ति अवरुद्ध भएपछि कृषि सामग्री कम्पनीमा युरिया मलको मौजात सकिन लागेको छ। कम्पनी क्षेत्रीय कार्यालय वीरगंजसँग हाल 100 टन मात्र मौजात रहेको कार्यालय स्रोतले जनाएको छ। निमित्त प्रमुख पुरुषोत्तम सिंहले हाल कार्यालयको आफ्नै गोदाम र वीरगंज चिनी कारखानाको भाडाको गोदाममा समेत सो परिमाणको मल मौजात रहेको बताउनुभयो। हाल रहेको थोरै मल पनि बिक्री खुला गरी ग्राहकको भीड थाम्न नसक्ने अवस्था आउन सक्ने भएकाले त्यसो गरिएको उहाँले बताउनुभयो। हाल चारैतिर वर्षाले धान बाली डुबानमा रहेकाले किसानबाट युरिया मलको माग नआएकाले तत्काललाई समस्या छैन। सिंहले भन्नुभयो, खेतमा बढी पानी हुँदा मल बग्ने भएकाले किसानले यस्तो अवस्थामा मल छर्दैनन्, तर पानी घटेपछि किसानले मल छर्ने भएकाले 4-5 दिनपछि मलको माग ह्वात्तै बढ्न सक्छ। भारी वर्षाका कारण भारतको विभिन्न स्थानमा रेलवे ट्र्याक र पुल बिग्रेर रेलवे सेवा अवरुद्ध भएकाले नियमित मल आउन छाडेको उहाँले बताउनुभयो।
रूपन्देहीको शुद्धोधन गाउँपालिका 6 भगलापुरका पुण्यप्रसाद चौधरीलाई 16 वर्षअघि साथीहरूले विदेशिन उक्साएका थिए, तर 20,000 सापटी खोजेर उनले एक बिघामा माछा पालन थाले। आम्दानी दिन थालेपछि जग्गा र लगानी बढाए। अहिले 7 बिघामा बनाएका पोखरीमा भुरा उत्पादन गर्छन्। त्यसमध्ये 4 बिघा आफ्नै हो, 3 बिघा भाडामा लिएका छन्। लगानी 7 करोड पुगेको उनले बताए। भुरामा आम्दानी देखेपछि 6 वर्ष अघि उत्पादन थालेका हुन्। पोखरीमा कार्प, रहु, नैनी, सिल्भर, गौस, कमन, बिगहेड भाकुर जातका भुरा छन्। अहिले वार्षिक 1 करोडका भुरा बेच्छन्। राजधानी तथा चितवन हुँदै पोखरा र कैलालीका किसानले भुरा किन्छन्। यसबाट वार्षिक करिब 18 लाख बचत हुने गरेको उनले बताए। आफ्नै आम्दानीबाट अहिले 2 तल्ले घर बनाएका छन्। 1 बिघा जग्गा जोडेका छन्। जिल्लामा पटक पटक पुरस्कृत भइसके। बढी माछा उत्पादन गरे बापत राष्ट्रपतिबाट उत्कृष्ट मत्स्य कृषकका रूपमा पुरस्कृत भइसकेका छन्। मत्स्य व्यवसायी संघ जिल्ला अध्यक्ष रहेका उनले मत्स्य ह्याचरी निर्माणको लागि अनुदान समेत पाएका छन्।
बाढीले प्रभावित मध्य तराईका 7 जिल्लामा 77% मात्रै रोपाई भएको छ। कृषि विकास मन्त्रालयले सोमबारसम्म देशभरको रोपाईबारे तथ्याङ्क सार्वजनिक गर्दै मध्य तराईका धनुषा, महोत्तरी, सर्लाही, पर्सा, बारा, रौतहट, चितवनमा 77.29% मात्रै रोपाई भएको जनाएको छ। मन्त्रालयका सहायक प्रवक्ता शंकर प्रसाद सापकोटाका अनुसार वर्षा कम भएकाले यी जिल्लामा रोपाई पनि कम भएको हो। यसै गरी झापा, मोरङ, सुनसरी, सिराहा, मा पनि रोपाई कम भएको छ। यी जिल्लामा 89.98% मात्रै रोपाई सकिएको छ। यस वर्ष डुबालले मध्य तराईमा धान खेतीमा क्षति भएको तर यकिन तथ्याङ्क भने आइ नसकेको जनाइएको छ। हिमाल, मध्य पहाड र तराईको क्षेत्रगत तथ्याङ्क अनुसार पनि तराईका 20 जिल्लामा 89% मात्रै रोपाई सकिएको छ। उच्च पहाडमा 99% र मध्य पहाडमा 97% रोपाई सकिएको छ। कुल देशभर 91% रोपाई सकिएको छ। यो भनेको 15,52,469 हेक्टरमा धान रोपाई भएको छ।
अविरल वर्षाका कारण देशभर 35 बढी जिल्लामा 10 अर्ब 17 करोड 88 लाखको पशुधनमा प्रत्यक्ष र अप्रत्यक्ष क्षति भएको दावी सरकारले गरेको छ। पशुपक्षी विकास मन्त्रालयले गत साता पत्रकार सम्मेलन मार्फत साउन 27 यता भदौ 27 गतेसम्मको अनुमानित क्षति विवरण सार्वजनिक गरेको हो। मन्त्रालयले 1 अर्ब 37 करोड 78 लाख मूल्य बराबरको पशुपक्षीको मृत्यु र नष्ट भएको, 2 अर्ब 50 करोड 10 लाख रुपैयाँ बराबरको पशुजन्य उत्पादन नष्ट भएको जनाएको छ। यस्तै पशुजन्य उत्पादनमा 6 अर्ब 30 करोड बराबरको अप्रत्यक्ष क्षति पुगेको सहित कुल 10 अर्ब 17 करोड 88 लाख रुपैयाँ बराबरको क्षति अनुमान गरिएको मन्त्रालयका प्रवक्ता श्यामप्रसाद पौडेलले जनाउनुभयो। मन्त्रालयका अनुसार 1 करोड 19 लाख गाई गोरु, 53 लाख मूल्य बराबरका राँगा भैँसी, 4 करोड 45 लाखका खसी बाख्रा र 2 करोड 26 लाखका बङ्गुर, 10 करोडका कुखुरा मरेका छन्। त्यसैगरी 15 करोडका खोरगोठ, 50 करोडको पशु आहारा, 30 करोडको पशुजन्य उद्योग नष्ट भएको मन्त्रालयले अनुमान गरेको छ। अविरल वर्षाका कारण दुध उत्पादनमा प्रत्यक्ष 2 अर्ब 40 करोड र अप्रत्यक्ष 4 अर्ब 80 करोड मूल्य बराबरको क्षति भएको छ। यस्तै अन्डा उत्पादनमा प्रत्यक्ष 10 करोड 10 लाख, अप्रत्यक्ष 1 अर्ब मूल्य बराबरको क्षति भएको मन्त्रालयले जनाएको छ।
हवस् त यिनी प्रसङ्गसहित न्युज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणी आजलाई यति नै। इन्द्रेणीका अन्य प्रसङ्ग लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीलाई बिदा दिनुहोस्। नमस्कार।